बनायो बाटो शब्दका तीरहरूले। यो कुरा म रगतले लेखिदिन्छु महोदय, सम्हालेर राख्नुहोस्। झुक्न दिने छैन कहिल्यै साहित्यको शिर यी हाम्रा तीन वीरहरू।
वाह क्या बात।
आज सम्मानित हुने हाम्रा तीन स्रष्टाहरूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो साहित्यिक अभिवादन स्वीकार दिनुहोला। दुईटा म मुक्तक वाचन गर्न चाहन्छु। पहिलो मुक्तक, आफ्नै जीवन कहानी लेख्दैछु, आफ्नै जीवन कहानी लेख्दैछु, किन्ने कोही छ?
किनौला ल ल।
आफ्नै जीवन कहानी लेख्दैछु, किन्ने कोही छ? आँखाको आँसु परेलीमा छेक्दैछु, किन्ने कोही छ?
अँ
व्यापारी नसोच्नु होला, म पनि त प्रेमी थिएँ कुनै जमानामा।
अँ अँ अँ
आफ्नै जीवन कहानी लेख्दैछु, किन्ने कोही छ? आँखाको आँसु परेलीमै छेक्दैछु, किन्ने कोही छ? म पनि त प्रेमी थिएँ कुनै जमानामा, र त यो रोगी मुटु बेच्दैछु, किन्ने कोही छ?
अँ वाह।
दोस्रो मुक्तक, समयले सिकायो त कहिले परिस्थितिले सिकायो, र बाँकी रहेका कुरा पनि आफ्नै गल्तीले सिकायो। तिमी जीवनको परिभाषा पुस्तकमै खोजिरहेको छौ। समयले सिकायो त कहिले आफ्नै गल्तीले सिकायो, समयले सिकायो त कहिले आफ्नै परिस्थितिले सिकायो, र बाँकी रहेका कुराहरू पनि गल्तीले सिकायो। तिमी जीवनको परिभाषा पुस्तकमै खोजिरहेको छौ, मलाई त मेरै भोको पेट र खाली खल्तीले सिकायो।
कोठाहरूबाट एउटा रिक्वेस्ट मेरो चाहिँ कोठाहरूबाट।
अन्तिम म यो मुक्तक चाहिँ मेरो मिज्यूको फरमाइसमा वाचन गर्न चाहे। जुत्दैन नजर, जुत्दैन, जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छ फेसबुकका फोटाहरूबाट।
अह अँ
प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ।
अँ ल।
जुत्दैन, जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छ फेसबुकका फोटाहरूबाट, हो कि होइन? जुत्दैन नजर, जुत्दैन, जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छ फेसबुकका फोटाहरूबाट। प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ, किन समातिन्छन् जोडीहरू बन्द कोठाहरूबाट?
वाह क्या बात।